गएको मङ्सिर 9 गते भव्य रूपमा शिलान्यास गरिएको यो ठाउँ आज के भइरहेको छ भन्ने कुराको अपडेट दिने क्रममा म फेरि यो धरान 20 सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल जुन चिन्डे डाँडा उपस्थित भइसकेको छु। यो शिलान्यास भएको यो ठाउँको अवस्था यसरी बारेर राखिएको छ र यो बारेर राखेको ठाउँमा चाहिँ निकै भक्तजनहरू आउनुहुन्छ अरे है। यहाँनिर यसरी पूजा गर्नुहुन्छ। अहिले यसरी चाहिँ निर्माण रोकिँदाखेरि चाहिँ दाताहरूले पनि चाहिँ अलिकति के भएको भन्ने लाग्छ होला।
क्युआरटीले विशेष गरेर अहिले हामीले दिनभरि पेट्रोलिङ होइन गस्ती जस्तो गरिरहेछौँ। दैनिकी रूपमै हामीले बिहानदेखि बेलुकीसम्म गरिरहेछौँ। तर अब बिहान र बेलुका भन्दा त्यहाँ विशेष गरी अलिकति के भएर चाहिँ भनौँ न त्यहाँ फोहोर मैला गर्ने घटनाहरू चाहिँ भइरहेछ, एकदमै धेरै भइरहेछ अहिले।
अत्यन्त धेरै भइरहेछ है।
कसरी भन्नुहुन्छ भने राति लगभग मैले स्थानीयसँग सम्पर्क गर्दा 10देखि 11-12 बजी राति आउँछ अरे मान्छे होइन।
मान्छे।
अनि आएर तपाईँको त्यो डाँडातिर हो हल्ला गर्ने, बोतल फुटाउने, रक्सी खाने होइन, झगडा गर्ने, अहिले उनीहरूको त्यहाँ अस्ति स्थानीय र त्यो धरान 15को भन्ने उहाँहरूले मलाई भन्यो होइन। स्थानीयहरूसँग बिचमा उनीहरूको झडप पनि भएछ त्यहाँ होइन।
दुर्गा दाइले देखाउनु भएको थियो उहाँको फेसबुकमा। म आएर हेर्दा पनि यो एउटा यो घर होइन राखिएको थियो र यसमा चाहिँ तोडफोड भन्दा पनि ढोका चाहिँ आगजनी गरिएको रहेछ।
कि के अरे त्यसरी चाहिँ तोडफोड गर्ने होइन, ढोकाहरू तोड्ने, सुम्निमा पारुहाङ जस्तो आस्थाको यस्तो पवित्र चिजलाई चाहिँ त्यस्तो गर्नु, फोहोर मैला गरिदिनु भनेपछि त्यो एकदम गलत चिज हो। त्यसमा चाहिँ म एकदम घोर आपत्ति गर्न चाहन्छु। किनभने एउटा श्रमपिताको भिजनले गर्दा देशैभरि संसारैभरि जति पनि हाम्रो दाजुभाइहरू छ भनौँ न, नेपाली दाजुभाइहरूले सबै जातिकोले त्यसमा भनौँ न डोनेट गर्नुभएको छ, त्यो बनाउनुपर्छ भनेर। अहिले शिलान्यास गरिसकेपछि कति हजारौँ मान्छे आइरहेको छन् त्यहाँ हेर्नुकै लागि, शिलान्यास हेरेर पनि आउनुभएको छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज स्पेसली म यहाँलाई भनौँ यो माथिको डाँडाबाटै सुरु गर्छु, सधैँ सुलीको डाँडा। आज यो हजारौँ हजारको उपस्थिति, तपाईँ थुप्रैजना दाताहरूको साथ सहयोगले निर्माण हुन लागेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको पछिल्लो अवस्था के छ? गएको मङ्सिर 9 गते भव्य रूपमा शिलान्यास गरिएको यो ठाउँ आज के भइरहेको छ भन्ने कुराको अपडेट दिने क्रममा म फेरि यो धरान 20 सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल जुन चिन्डे डाँडा उपस्थित भइसकेको छु। र यहाँनिर हिजो घरहरू थिए, टहराहरू थिए, होटलहरू थिए स्थानीयवासीको, ती सबै चिजहरू आज किनेर यो ठाउँमा चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको भिजनमा अत्यन्त महत्त्वाकांक्षी, यसलाई मेगा प्रोजेक्ट भन्नुपर्छ, सुम्निमा पारुहाङको प्रतिमा बन्दै गइरहेको छ। र यो करोडौँ लगानीमा निर्माण हुने यो स्थल अहिले काम भइरहेको छैन। र जुन चाहिँ यहाँनिर नियमित रूपमा क्युआरटी टोलीले काम गरिरहनु भएको छ भन्ने कुरा चाहिँ छ, तर उहाँहरूले काम भन्नाले यो ठाउँको सुरक्षा, यो ठाउँको सरसफाइ र सामाजिक सञ्जालमा पटक पटक मैले देखिरहेको चाहिँ के हो भन्दा हाम्रो स्थानीय झरना राई जो उहाँ हुनुहुन्छ, उहाँले चाहिँ यो ठाउँमा फोहोर मैला भइरहेको कुराहरूलाई चाहिँ राम्रो एउटा विषय बनाएर उठान गर्नुभएको र घुम्न आउनेहरूलाई पनि चाहिँ उहाँले निकै सम्झाउँदै गरेको दृश्यहरू त्यो भिडियोमा मैले देखिरहेको थिएँ। र आज यो क्रममा हुन त अब यतिखेर साँझ पख हुन लागेको छ, 4:30 बज्न लागेको अवस्था छ। यो क्रममा म यतिखेर चिन्डे डाँडाको यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलको यो शिलान्यास गरिएको ठाउँमा आइपुगेको छु। र यो शिलान्यास भएको यो ठाउँको अवस्था यसरी बारेर राखिएको छ र यो बारेर राखेको ठाउँमा चाहिँ निकै भक्तजनहरू आउनुहुन्छ अरे है। यहाँनिर यसरी पूजा गर्नुहुन्छ, पैसाहरू चढाउनु हुँदो रहेछ। तर यो चाहिँ अत्यन्त चाहिँ चोरी भयो भन्ने कुरा पनि अस्ति मलाई जानकारी दिएको थियो। त्यसले गर्दाखेरि पनि चाहिँ यो चाँडोभन्दा चाँडो निर्माण गर्नुपर्छ, निर्माणको काम थाल्नुपर्छ भन्ने मलाई लाग्छ। हुन त नीतिका कुरा, प्रक्रियाका कुरा, विधिका कुराहरू थुप्रै छन्। ती के हो भन्दाखेरि चाहिँ तपाईँको अहिले चाहिँ यो ठाउँमा चाहिँ यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि जुन तरिकाले चाहिँ काम सुरु हुनै लाग्दाखेरि शिलान्यास पछाडि अख्तियारमा बेनामी मुद्दा दर्ता भयो र उजुरी पर्यो। त्यसले गर्दाखेरि पनि चाहिँ अलि यो काम रोकिएको हुनुपर्छ भन्ने मलाई लागिरहेको छ। र सानोतिनो कुराहरूमा निरन्तर यसरी चाहिँ एक प्रकारले चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ रोकिने, रोक्ने लगायतका थुप्रै यस्ता खालका गतिविधिहरू धरानमा चाहिँ निरन्तर भइरहन्छन्, हुन्छन् होइन। जस्तै कोकाको खानेपानी ल्याउँदाखेरि पनि चाहिँ किन ल्याइस् भनेर चाहिँ मेयर साहबले भन्ने गर्नुहुन्छ। अख्तियारले चाहिँ लिखित माग्यो। फेरि यहाँनिर चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने क्रममा पनि त्यसरी नै फेरि लिखित मागेको छ भन्ने कुरा आएको छ। यी यस्ता खालका कुराहरूले गर्दा चाहिँ यो निर्माण स्थलमा चाहिँ अलिक समस्या भएको हो कि भन्ने मलाई लागिरहेको छ। र थुप्रै थुप्रै तपाईँ दाताहरूको साथ सहयोग र मायाले आज करोडौँ मूल्य बराबरको यी जग्गाहरू अहिले चाहिँ तपाईँको लिइसकिएको अवस्था छ। तर त्यो जग्गा अहिले यसरी चाहिँ निर्माण रोकिँदाखेरि चाहिँ दाताहरूले पनि चाहिँ अलिकति के भएको भन्ने लाग्छ होला। त्यसले गर्दाखेरि पनि चाहिँ मैले उहाँहरू सम्पूर्ण दाताहरूको जानकारीको लागि पनि यो ठाउँमा आएर यसरी रिपोर्टिङ गरिरहेको छु। र वास्तवमै भन्नुपर्दा यो प्याराग्लाइडिङ उडाउने ठाउँ र अत्यन्त मजाको यो ठाउँ, प्याराग्लाइडिङको यो ठाउँदेखि लिएर निकै धेरै क्षेत्र चाहिँ अब जुन यसरी चाहिँ निर्माण स्थल र यहाँका बासिन्दाले स्वत उहाँले आफैले चाहिँ छोडिदिनु भयो र उहाँले पाउनुपर्ने मूल्य बराबरको चाहिँ मूल्य पाएर उहाँहरू यसरी लाग्नुभयो। र यसरी मार्ग प्रशस्त भइसकेको कुरामा सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि जुन तरिकाले चाहिँ अख्तियारमा परेको त्यो उजुरीको कारण आज काम यसरी रोकिरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र अब एकैछिनमा तपाईँलाई ड्रोनबाट यहाँको पछिल्लो अवस्था र यहाँको दृश्य देखाउनेछु। के छ त अहिले यहाँको अवस्था, यो माथिबाट हेर्दा कस्तो देखिन्छ भन्ने कुरा छ, म तपाईँलाई देखाउनेछु, मसँगै रहनुहोला। दर्शक महानुभाव, अहिले यो देखिरहनु भएको यो जुन दृश्य देखिरहनु भएको छ तपाईँले, यो चाहिँ अहिले चिन्डे डाँडाको दृश्य हो। चिन्डे डाँडामा अहिले यसरी चाहिँ चट्टसँग यो तरिकाले चाहिँ अहिले तयारी भइरहेको छ होइन। अब तपाईँको चाहिँ यो ठाउँमा घुम्न आउनेहरूले चाहिँ निकै धेरै समस्या सिर्जना गरेको भन्ने कुराहरू पनि छ होइन। अब यसले गर्दाखेरि चाहिँ तपाईँको यो ठाउँ अहिले तयारी अवस्थामा रहेको छ, तर पनि निर्माण सुचारू भइरहेको छैन, किनभने यहाँलाई विदित भएको कुरा हो। र अत्यन्त चाहिँ विभिन्न खालका लफडाहरू आइपर्दाखेरिको यो अवस्था। र अहिले यहाँ देखिरहनु भएको छ, यहाँले एउटा ऐतिहासिक स्थल बन्न गइरहेको अवस्थामा जुन चाहिँ तपाईँले अहिले देखिरहनु भएको यो दृश्यले यही भन्छ। तर यहाँ चाहिँ 80 फिट अग्लो तपाईँको चाहिँ 80 फिट अग्लो सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुन गइरहेको छ। यसको लागि चाहिँ अहिले तपाईँको यहाँ निरन्तर काम हुनुपर्ने हो, तर अहिले हुन सकिरहेको छैन, किनकि मैले अघि पनि भनिसकेँ थुप्रै खालका यी त्यस्ता अब्सटेकलहरू छन्। ती अब्सटेकलहरूले चाहिँ आज यो काम रोकिरहेको अवस्था छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट आएको यो पत्रले आज यहाँ काम रोकिएको भनेर भनिएको छ। र थुप्रै थुप्रै तपाईँ दाताहरूले साथ सहयोग गरिरहनु भएको छ र त्यहाँबाट अहिले अत्यन्त धेरै रकम सङ्कलन भएको छ र यो चाँडै नै काम सुचारू हुनेछ भन्नेमा दुई मत छैन। त्योसँगै जुन यो ठाउँमा धरानतर्फ फर्किएको विशाल आकृति स्ट्याचु बस्दैछ, त्यसको लागि चाहिँ यो डाँडा अत्यन्त सुन्दर देखिएको छ। तपाईहरूलाई कस्तो लागिरहेको छ आज? र मैले भन्नै पर्ने हुन्छ। र धरानतिरको आजको दृश्य तुवालोले अत्यन्त ढाकिरहेको अवस्था छ। यो ठाउँ डोजर लगाएर अत्यन्त चट्टसँग चिल्याइसकेको अवस्था छ, जुन हेर्दा निकै मनमोहक लाग्ने यो दृश्य आज धरानको एउटा अर्को धार्मिक पर्यटकीय क्षेत्र बन्न गइरहेको छ। र आज तल चाहिँ तुवालोले अत्यन्त धेरै छोपिरहेको जस्तो देखिरहेको छ। हजारौँको उपस्थितिमा शिलान्यास सम्पन्न भएको यो क्षेत्र अहिले निर्माणको काम हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि पनि चाहिँ अहिले यो ठाउँमा अहिले क्युआरटीले नियमित रूपमा चाहिँ अहिले यहाँ उहाँहरू आएर सरसफाइ र यहाँको सुरक्षा गरिरहनु भएको भन्ने जानकारी क्युआरटीबाट हाम्रो दुर्गा चामिङले जानकारी दिनुभएको छ। र यहाँ मुनि जुन देखिएको छ यी घरहरू अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि प्रतिष्ठानले यसलाई आफ्नो ठाउँमा यो चाहिँ लिइसकेको होला, तर घुम्न आउनेहरूले यहाँ डेरा जमाएर बस्न थालेका छन् भन्ने कुरा पनि आएको छ स्थानीयवासीहरूबाट। तर यो बारेमा चाहिँ निर्माण पक्ष सम्बन्धित पक्षले गम्भीरतापूर्वक लिनुपर्छ भन्ने मलाई लाग्छ, किनकि एउटा धार्मिक क्षेत्र अथवा यस्तो ठाउँ बनिरहेको यो ठाउँमा त्यसरी अनाधिकृत रूपमा उपस्थित भएर फोहोर मैला गर्नु दिनुहुन्न भन्ने मलाई लाग्छ। र त्योसँगै अहिले मेयर हर्क साम्पाङको यो अभियानहरू जुन अभियानहरू छन् ती अभियानहरू तपाईँको चाहिँ यहाँ पनि केन्द्रित भएर गर्नुपर्छ भन्ने लाग्छ मलाई। जस्तै यहाँका बाटाघाटाहरू, यहाँका सरसफाइहरू पनि गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। यो तपाईँलाई कस्तो लाग्छ यसबारेमा आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्न चाहन्छु।
हुस्सेले सबै उतो भइसक्यो। यहाँ त्यो त त्यहाँ हुस्से नभएको चाहिँ राम्रो।
र अब थप जानकारी म क्युआरटी टिमबाट नियमित सुरक्षामा खटिरहनुहुने हाम्रो प्रतिनिधिहरूसँग म भेट्नेछु र उहाँहरूसँग कुराकानी गर्नेछु। मसँगै रहनुहोला। यतिखेर चाहिँ हामीसँग क्युआरटी टिमका सहसंयोजक दुर्गा चामलिङ दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार।
दाजु, सुम्निमा पारुहाङ प्रतिष्ठानले जुन पारुहाङ सुम्निमाको प्रतिमा निर्माण स्थलमा अहिले क्युआरटीले कसरी काम गरिरहनु भएको छ यहाँहरूले?
क्युआरटीले विशेष गरेर अहिले हामीले दिनभरि पेट्रोलिङ होइन, गस्ती जस्तो गरिरहेछौँ। दैनिकी रूपमै हामीले बिहानदेखि बेलुकीसम्म गरिरहेछौँ। तर अब बिहान र बेलुका भन्दा पनि त्यहाँ विशेष गरी अलिकति के भएर चाहिँ भनौँ न त्यहाँ फोहोर मैला गर्ने घटनाहरू चाहिँ भइरहेछ, एकदमै धेरै भइरहेछ अहिले।
अत्यन्त धेरै भइरहेछ है।
कसरी भन्नुहुन्छ भने राति लगभग मैले स्थानीयसँग सम्पर्क गर्दा 10देखि 11-12 बजी राति आउँछ अरे मान्छे होइन।
मान्छे।
अनि आएर तपाईँको त्यो डाँडातिर हो हल्ला गर्ने, बोतल फुटाउने, रक्सी खाने होइन, झगडा गर्ने, अनि उनीहरूको त्यहाँ अस्ति स्थानीय र त्यो धरान 15को भन्ने उहाँहरूले मलाई भन्यो होइन। स्थानीयहरूसँग बिचमा उनीहरूको झडप पनि भएछ त्यहाँ होइन राति, त्यसरी चाहिँ बोतलहरू फुटाउँदा। अनि अस्तिको दिनको बेलुकीको कुरो हो होइन, हामी 4-5 बजीसम्म त्यहीँ थियौँ सबैजना। बेलुकीको कुरो हो, त्यो तलको हामीले जो घर लिएको थियौँ, जो हामीले स्टोरहरू त्यो चाहिँ अहिले भत्काएको छैनौँ होइन, त्यो सुम्निमा पारुहाङको त्यो हामीले स्टोरहरूको लागि भनेर राखेको थियौँ। हुन त ढोका मुनि अलिअलि कच्ची चाहिँ कच्ची नै भएको थियो, तर के गरेछ भने लात्तीले हानेर फुटाइदिएछ होइन।
फुटाइदियो एउटा ढोका।
लात्तीले हानेर फुटाएर अनि भित्र पसेर अब के के कामहरू खाएर के के को मैलाहरू पनि गरेछ होइन। विशेष गरेर त्यहाँ छोरी मान्छेको ड्रेसहरू पनि थियो, मैले बिहान गएर मलाई छोरी लुगाहरू पनि थियो, यस्तो स्वेटरहरू थियो होइन, अनि तौलियानहरू पनि थियो, तर मैले त्यो लगेर फ्याँकिदिएँ।
ए छोरी मान्छेको लुगाहरू है।
अनि मौला सिंह सरले मलाई फोन गर्यो, यस्तो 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 भएको छ यहाँ लो भनेपछि म कुदेर पुगेँ। उहाँ त दैनिकी नै जान्छ होइन, बेलुकीसम्म बस्नुहुन्छ र उहाँले त्यसो भनेपछि
त्यो छोरी मान्छेको चाहिँ त्यहाँ भन्दै थियो भित्री वस्त्रहरू थियो भन्ने।
वस्त्र भन्दा पनि स्वेटरहरू थियो, बाहिर स्वेटरहरू र तौलियानहरू थियो होइन।
ए ए ए ए
त्यो छोडिरहेको थियो, सायद अब हतारमा भाग्यो होला तिनीहरू होइन, त्यो भएर चाहिँ छोड्यो कि जस्तो लाग्यो। अनि त्यो चाहिँ एउटा सुम्निमा पारुहाङ जस्तो एउटा आस्थाको केन्द्र होइन, सबै प्राणी जातिको होइन, पवित्र धार्मिक ठाउँमा हामीले यसरी यो कति दुःख गरी गरी होइन, हाम्रो सम्पिताले सालपासीले चाहिँ गएर लिएर आएर र स्थानीय चिन्डो डाँडावासीले स्थानीयले हामीलाई त्यसरी दिएको त्यो चिजलाई त्यस्तो ठाउँमा त्यसो नगरिदिनुहोस् भनेर मैले हार्दिक अपिल अस्तिदेखि गरिरहेको छु होइन।
एउटा पवित्र धार्मिक क्षेत्र।
कहिले त्यो तार चुडाइदिने, कहिले मैला यस्तो हालत खराब मैला गरिदिएको हुन्छ कि आम्मामामा पुरा दिन अब बिहानभरि दिनमा भएको हामी सबैले उठाउनु लगाइहाल्छौँ, हामी आफै पनि कलेक्ट गर्छौँ। विशेष गरेर रातिहरू भइरहेछ, अब राति भएको कारणले अलिकति समस्या परेको छ। अब एक दुई दिन दुई चार दिन पछाडि अब काम स्टार्ट भएपछि अब उतै बस्ने भन्ने खालको एउटा राति त्यही घरमा बस्ने भन्ने एउटा प्लानिङहरू भइरहेछ। यो कुरो सायद छिटै हुन्छ होला, किनभने अहिले श्रम पिता पनि अब भनौँ न सङ्गठन विस्तारको लागि चाहिँ अहिले धेरै व्यस्त हुनुहुन्छ। त्यो कारणले हुन त उहाँले भनिराख्नु भएको छ, अब एक दिनमा म विचार गर्छु, भयो भने राति पनि बस्नुपर्छ भन्ने खालको उहाँले कुराहरू पनि गर्नुभएको छ। र गोपाल सरसँग पनि अब यो कुराहरू भइरहेछ होइन, यस्तो यस्तो भएको रहेछ यसो भनेर हामीले सबै कुरा उहाँहरूलाई बताइरहेछौँ। र अब सायद सरले अब भोलि उता सकेर पर्सितिर हामीले यो प्रत्यक्ष कुरा राखिसकेपछि अब रातिको लागि के भन्नुहुन्छ उहाँले होइन, नत्र भने हामी राति पनि दुई चारजना हाम्रो क्युआरटी टिम गएर होइन त्यसमा राति पनि गस्ती गर्ने अनि उतै बस्ने होइन, अलिकति भनौँ न एउटा सिआई जस्तो तरिकाले पनि त्यहाँ जाने भन्ने एउटा हामीले प्लानिङ पनि गरेका छौँ। अनि एकदम छुपेर लुकेर गएर कसले त्यस्तो गर्दछ भन्ने खालको एउटा पनि हामी गर्नेवाला छौँ। र हामीले स्थानीयहरूलाई पनि त्यही भनिरहेको छौँ, यस्तो खालको समस्या परिगयो भने हामीलाई आएर चाहिँ तुरन्तै फोन गर्नु भनेर हामीले मेरो प्लस क्युआरटी कमान्डर ज्ञानु चामलिङ, नवीनजी, मेरो होइन तिनैजनाको हामीले त्यो नम्बर दिइराखेको छौँ। राति यस्तो समस्या पऱ्यो भने हामीले तुरन्त फोन गरिदिनु, हामी जसरी तुरन्तै निस्किहाल्छौँ भनेको छ। उहाँहरूले त्यही भन्नुभएको छ, हुन्छ अब अस्ति जस्तो त्यस्तो खालको घटना चाहिँ भयो भने हामी तपाईँहरूलाई सम्पर्क गर्छौँ भनेर भनेको छ। र अबदेखि त्यस्तो नहोस् पनि भन्न चाहन्छु म। र किनभने सबै हामी एउटै नेपाली दाजुभाइ हो, सबैको आमा बाउ छोराछोरी होइन, कसैको छोरा होला, कसैको भनौँ न बाउ होला, काका होला, दाजु होला, या त श्रीमान होला, श्रीमती होला। त्यसो गरेर त्यो ठाउँमा यस्तो पवित्र स्थानमा त्यसो नगरिदिनु होला। किनभने एउटा संसारले हेरेको चिजलाई हामी त्यहाँको स्थानीय भन्दा पनि यतैबाट जान्छ अरे क्या, यतैबाट जाने, राति 10-11 बजी बाइकमा जाने, हल्ला गर्ने, झगडा गर्ने, खाने होइन। ठिक छ, खानुहोस् नखानु होइन, खानु पाइन्छ, आफ्नो जिन्दगी स्वतन्त्र जिन्दगीमा आफूलाई जो मन लाग्छ त्यो गर्नु पायो। तर त्यो होइन कि के अरे त्यसरी चाहिँ तोडफोड गर्ने होइन, ढोकाहरू तोड्ने, सुम्निमा पारुहाङ जस्तो आस्थाको यस्तो पवित्र चिजलाई चाहिँ त्यस्तो गर्नु, फोहोर मैला गरिदिनु भनेको चाहिँ त्यो एकदम गलत चिज हो। त्यसमा चाहिँ म एकदम घोर आपत्ति गर्न चाहन्छु। किनभने एउटा श्रमपिताको भिजनले गर्दा देशैभरि संसारैभरि जति पनि हाम्रो दाजुभाइहरू छ भनौँ न, नेपाली दाजुभाइहरूले सबै जातिकोले त्यसमा भनौँ न डोनेट गर्नुभएको छ, त्यो बनाउनुपर्छ भनेर। अहिले शिलान्यास गरिसकेपछि कति हजारौँ मान्छे आइरहेको छन् त्यहाँ हेर्नुकै लागि पनि, शिलान्यास हेरेर पनि आउनुभएको छ। हामीलाई सोध्नुहुन्छ, राम्रो गर्नुभयो, हामी पनि सहयोग गर्छौँ, यस्तोले यो पवित्र स्थान हो भनेर ढोकेर दर्शन गरेर जान्छ। तर कोही अराजक तत्त्वहरू एक दुईजना बिचमा चाहिँ त्यसरी चाहिँ तोडफोड गरिदिँदा चाहिँ अलिकति गुनासो लाग्यो, दुःख लाग्यो होइन। यसो चाहिँ नगर्नु पर्ने।
चाहिँ एउटा ढोका फुटाइयो त्यो तलको मुनिको एउटा स्टोर घरको, मतलब स्टोर घर भन्दा घरै हो नि त त्यो त।
एउटा त्यो फुटाइयो, ढोका फुटाइयो, घरै हो त्यो त, घरै हो, त्यो घरै हो, म ठुलो घर हो होइन। तर अब त्यो एउटा हामीले चाहिँ स्टोर जस्तो पछि सामान राख्ने होइन, अफिस जस्तो पनि बनाउने भनेर चाहिँ त्यो नफत्काएको र अन्तिममा मात्र गर्ने भनेर राखेको। तर के गर्दा म जाँदाखेरि ढोका फुटाइदिएको देख्दाखेरि मलाई पनि दुःख लाग्यो क्या, ढोका डम्मै लातले।
अनि अर्को कुरा चाहिँ दुर्गा दाइ, अब जस्तै त्यसमा चाहिँ फेरि के पनि भयो भने त्यो त फुटायो फुटायो, त्यहाँ दर्शनार्थीले चढाएको पैसा पनि चोरिदिन्छ।
अब अस्ति एकपल्ट पनि त्यस्तै खालको घटना भयो। अब खै के कसो गर्छ, हिजो अस्ति चाहिँ के सिस्टम गरेको छौँ भने हामीले अब ठुलो रकमहरू छ भने चाहिँ फेरि हाम्रो ड्युटीहरूले नै फेरि के गरेको छौँ, हामीले उठाउने त गरेको छौँ।
हजुर
अस्ति चाहिँ एक दिन चाहिँ तपाईँको अब त्यो हाम्रो साथीहरूले उठाएन रहेछ होइन, 600-700 रुपियाँ यस्तै 100-100को थियो भन्ने खालको कुरो गरेर बेलुका अब ढिलो भयो, होस् केही हुँदैन होला भन्ने खालको गरेछ।
हजुर,
त्यो चाहिँ राति उठाइदिएछ, नत्र भने हामी दिनभरि जति पनि भेटीहरू हुन्छ अहिले उठाएर चाहिँ जो पनि ड्युटी जान्छ हाम्रो त्यसले बिहानभरि बेलुकी झर्ने बेलामा चाहिँ उठाएर होइन, त्यो पैसा कति भएको छ भिडियो बनाएर चाहिँ अनि एउटा बुकमा चढाएर चाहिँ हामीले त्यसो गर्दैछौँ।
ओहो,
अस्तिको दिन चाहिँ एकपल्ट त्यसो गरेछ, तर त्यो पनि नगर्नुपर्ने हो होइन। एउटा सबैले मान्छेले एउटा यति टाढो अप्ठ्यारो बाटोमा गई गई अब एउटा उहाँ माथा टेकेर टाउको टेकेर एउटा दक्षिणा दिन्छ भने त्यो कुनै पनि गलत चिजमा चाहिँ युज नहोस् भन्न चाहन्छु। जो पनि त्यहाँको सुम्निमा पारुहाङमा चाहिँ चढाएको भेटीहरू चाहिँ सुम्निमा पारुहाङकै उसमा चाहिँ काम लागोस् भन्न चाहन्छु म। ठिक छ, कसैले लगे पनि गलत चिज चाहिँ नगरिदिनु होला होइन। तपाईँले 2-4 सौले के हुन्छ र त्यो होइन, र पनि ठिक छ, तपाईँलाई कोही कपी पेन्सिल या त कोही केही किन्नु मन लाग्छ त्यो ठिक छ, लुगा कपडा छ अब किन्नुहुन्छ त्यो अलग कुरो हो। तर त्यो सुम्निमा पारुहाङ जस्तोको आस्थाको केन्द्रको भेटी लगेर जाँडरक्सी खाने, ड्रग्स खाने त्यस्तो चाहिँ नगरिदिनु हुन भनेर म हार्दिक अनुरोध गर्दछु। किनभने एउटा पवित्र स्थान हो, पवित्र थानमा चाहिँ मान्छेले एउटा डोनेट गरेको चिजलाई, दान गरेको चिजलाई चाहिँ भेटिदिए चढाएको चिजलाई चाहिँ गलत तरिकाले चाहिँ युज नगरिदिनु होला। ठिक छ, तपाईँ अब भोको हुनुहुन्छ होइन, एउटा भगवान्लाई चढाएको चिजमा लगेर खानुहोस्, केही फरक परेन, खानुहोस्, भोको हुनुहुन्छ भने पेट भर्नुहोस्। तर गलत चिजमा चाहिँ, अनथराइज चिजमा चाहिँ जस्तो ड्रग्स खाने, जाँडरक्सी खाने, मात्ने, मान्छेलाई खाएर मातेर त्यो खाएर कुट्ने त्यस्तो काम चाहिँ नगरिदिनु हुन भनेर अनुरोध गर्दछु। जति पनि हाम्रो चिन्डो डाँडावासीले त हामीलाई साथ दिएकै दिएको छ, जति पनि हाम्रो नेपालभरिबाट सबैबाट हेरिरहने हाम्रो एमटिभी अनलाइन भैरव आङ्ला सर्कोबाट म रिक्वेस्ट गर्छु कि जो पनि सुम्निमा पारुहाङमा आउनुहुन्छ घुम्नुहोस् फिर्नुहोस् आउनुहोस् खानुहोस् मजाले। तपाईँहरूलाई साथसाथमा त्यहाँ हामीले डस्टबिन बोराको पनि राखिदिन्छौँ, त्यो खाएर त्यहाँ राखिदिनुहोस् होइन, घुमेर जानुहोस्, रमाइलो गर्नुहोस्, कोही उयो छैन।
घुम्नुहोस् होइन।
तर अराजक चाहिँ नगरिदिनु होला। जस्तो ढोका फुटाइदिनु भयो उहाँलाई पनि म धन्यवादै भन्छु, जसले ढोका फुटाउनु उहाँलाई पनि धेरै धेरै बधाई नै छ। उहाँले सिक्लाई नै त्यही सिक्नु भएको थियो होला कि तोडफोड गर्नुपर्छ भनेर, उहाँलाई पनि धन्यवाद दिन्छु। तर अबदेखि त्यस्तो खालको नगरिदिनु होला होइन। कुनै दिन त्यस्तो अराजक गर्नेले पक्राउ खायो भने भविष्यमा जिन्दगीभर धेरै धोका पाइन्छ, जसले त्यो फुटाउनु भयो होइन।
तर पनि तपाईँलाई म धन्यवादै दिन्छु। त्यसो चाहिँ अबदेखि चाहिँ नगरिदिनु होला। जो पनि आउनुहुन्छ जानुहुन्छ घुमेर एकदम सफा गरेर, अहिले हामीले कति सफा गरेको छौँ, बिहानदेखि गएर पुरा मैलादेखि लिएर ओह्रदेखि त्यत्रो ठुलो ग्राउन्ड छ, सफा गरेको छौँ। तपाईँहरू आउनुहोस्, मोस्ट welcome चिन्डु डाँडामा सुम्निमा पारुहाङप्रतिको दर्शन गर्नुहोस्, खाउनुहोस्, घुम्नुहोस्, फिर्नुहोस्, तर त्यसो चाहिँ नगरिदिनुहोस् भनेर भन्न चाहन्छु।
अब अर्को कुरा चाहिँ त्यो निर्माण चाहिँ किन ढिलो भइरहेछ दाजु?
निर्माण अलिकति विशेष गरेर अलिकति भनौँ न, यो हाम्रो डिजाइनरहरू पनि अलिकति कमी भएको कारणले होइन, त्यो मूर्तिहरू कारहरू पनि अलिकति दुई चारजना हुनुपर्ने, अनि विशेष गरेर अलिकति अब अरू अरू अलिकति अख्तियारहरूको पनि अलिकति लफडै छ होइन।
लफडा पनि छ नि यो, अब अख्तियारको कुरा आयो होइन,
त्यसमा चाहिँ अहिले अब अख्तियारले खासै केही त गर्नु सक्दैन, किनभने त्यो भनौँ न कसैको सरकारी सम्पत्ति होइन, कसैले डोनेट दिएको चिज हो होइन। तर पनि त्यो डोनेट दिएको चिजलाई पनि हामीले हिसाब किताब चाहिँ सही तरिकाले चाहिँ राख्नै पर्छ होइन। त्यो गलत पनि गर्नु हुँदैन, डोनेट आएको भनेर पनि हुँदैन। अब कतिले दिएको चिजलाई त्यो पनि कागजपत्रहरू अलिकति सही तरिकाले मिलाउनै पर्छ, त्यो होला, अडिट पनि गर्नुपर्छ होला। त्यो भएर अलिकति ढिलो पनि भयो होला। त्यो अख्तियारको केस पनि आएको छ, अख्तियारमा जसले पनि केस हाल्नु हो उहाँले अलिकति बुझेर भनौँ न, म चाहिँ कस्तो लाग्छ भने ऊ चाहिँ भनौँ न विकास विरोधी हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो
नत्र त्यति राम्रो त्यहाँको दाताहरू दिने सबै ठिकठाक छ होइन, विदेशबाट सबै खुसी हुनुहुन्छ, चिन्डु डाँडामा त यति खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ।
तर बिचमा लगाइदिने मान्छे चाहिँ अलिकति अस्ति नै हाम्रो धनकुमार सर अध्यक्षज्यूले भन्नुभएको थियो कि अनागरिक होला, यो नेपाली चाहिँ होइन भन्ने खालको थियो। म पनि त्यस्तै सोध्छु त्यो मान्छे, र सायद त्यही मान्छेले चाहिँ लगायो कि जस्तो लाग्छ मलाई पनि। र त्यसो चाहिँ नगर्नुपर्ने र हाम्रो छिटै नै अब सुरु हुन्छ, सायद अब एक दुई दिन पछाडि हुन्छ कि भन्ने हो भने त अहिले म फाइनलै भन्नु त सक्दिनँ। अब श्रमपिता भोलि पर्सि पहिला आएपछि त्यहाँबाट सुरु हुन्छ। अहिले अलिकति किनभने विशेष गरेर त्यही हो, हाम्रो डिजाइनरहरू जो गर्नुपर्ने नक्साहरू त्यो नै अलिकति समस्या भइरहेछ, त्यो बनेको पनि छैन। अब अर्को अख्तियारपट्टिको थियो, त्यो त अब लगभग मिलि पनि सक्नुभयो होला, यसमा दत्त सरहरू गइराख्नु भएको छ होइन, मिना सिंह दिदीहरूले मिलाइराख्नु भएको छ, सायद मिलाइसक्नु होला यो चाहिँ, त्यसमा खासै आपत्ति छैन। तर अब भनौँ न स्टार्ट गर्नुको लागि भनेको त्यही डिजाइनर प्लस मूर्तिकोहरूले गर्दा अलिकति ढिलो भएको भन्नुपर्छ।
अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ दाजु?
म अन्तिममा सम्पूर्ण दर्शकहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनी होइन, आमा बाबुहरू सबै जेनजीहरूलाई हार्दिक अपिल, किनभने अब चुनाव आउन लाग्यो होइन, एउटा संस्कृति पार्टी होइन, हर्क साम्पाङ सम्पितालाई माटो चिन्हमा सबैले होइन भनौँ न दिएर चाहिँ भोट दिएर चाहिँ हाम्रो सम्पितालाई जिताएर चाहिँ देशैभरि हाँक्ने एउटा प्रधानमन्त्री र जति पनि भ्रष्टाचारीलाई खत्तम पार्नुपर्छ भनेर चाहिँ हाम्रो सम्पिताको लागि सधैँभरि सबैजनाले भोट दिनु होला भनेर चाहिँ म हार्दिक अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद दाजु।
हस्।